सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म यता इटहरी झरेको छु र इटहरी झरेको धुलो धुवाँ यति प्रदूषण है, दिक्क लाग्दो हुँदो रहेछ। किनभने आज म हिँड्दै हिँड्दै निकै ठाउँ चारेँ र त्यस पछाडि चाहिँ नि केही सामान किन्नु थियो। त्यो भएको कारणले गर्दाखेरि बजार हिँडेँ, एकदम धुलोले गर्दाखेरि आँखा पोलेर है, आँखा दुखेर अनि यस्तो अवस्था छ साथीहरू, हेर्नुहोस् है। अब यो नेपालमा यस्तै छ। चाहिँ नेपालको राजधानी भनिएको काठमाडौँमा पनि लगभग फोहोर मैला होइन, त्यस पछाडि चाहिँ नि अव्यवस्थित सहरीकरण प्रशस्त मात्रामा छ र पल्युसन त्यत्तिकै छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब अलिकति स्वास्थ्य पनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति असर हुन्छ। त्यसो छ। र अब सहर भन्ने बित्तिकै होइन, अलिकति चाहिँ विकसित, अलिकति व्यवस्थित होइन, अनि चाहिँ सबै कुराहरूको सुविधा भएको ठाउँ, आर्थिक चलखेल भएको ठाउँ, व्यापार बिजनेसदेखि लिएर सुन्दरता, सुन्दर सहर, सफा सहर भन्ने खालको एउटा चाहिँ नि परिकल्पना हुन्छ। तर के छ भन्दाखेरि हाम्रो चाहिँ एकदमै काठमाडौँ गयो बागमती गनाएर हिँड्नु सकिँदैन, धुलो उत्तिकै, धुवाँ उत्तिकै हुन्छ होइन। हुन त अब विदेशतिर कस्तो हुन्छ साथीहरू गइएको छैन, तर साथीहरूले भनेअनुसार विदेशमा चाहिँ एकदमै सरसफाइ होइन, चट्टसँगले त्यही किसिमको व्यवस्थित तरिकाको हुन्छ होइन भन्ने कुराहरू छ। तर अब यहाँ हाम्रो चाहिँ एकदमै अव्यवस्थित रहेछ। र जुन तपाईँले राजधानीमै पनि हेर्नुभयो भने सडकतिर त्यत्तिकै फोहोर मैला धुलो, त्यत्तिकै प्रदूषण छ, हल्ला खल्ला त्यत्तिकै छ साथीहरू। जहाँ पायो त्यहीँ चाहिँ नि होइन व्यापारहरू छ, चाहिँ सडकमा पनि व्यापार छ। अनि अब यो पूर्वतिरको सहर पनि, अब इटहरी पनि लगभग लगभग त्यस्तै रहेछ, दुर्गन्ध होइन, धुलो। हुन त अब नकारात्मक कुराहरू मात्रै गऱ्यो भने जस्तो हुन्छ, तर हिँड्दै जाँदा चाहिँ ओहो यो त साह्रै खराब छ भन्ने खालको नै फिल हुन्छ क्या साथीहरू। त्यसो भएको कारणले गर्दा पनि अब अलिकति सहरलाई व्यवस्थित बनाउने चाहिँ र सडकहरू, जो सडकहरू हेर्नुपर्छ, अब मेन हाइवेहरू पनि बिचबिचमा चाहिँ भत्किराखेको होइन, अनि अव्यवस्थित तरिकाको धुलो धुवाँ दिक्क लाग्दो खालको चाहिँ नि सहर छ। त्यो हुनाले गर्दाखेरि गाउँमै बसाइ चाहिँ आनन्दको रहेछ भन्ने खालको फिल पनि भयो आज। अनि त्यस पछाडि चाहिँ नि अब यहाँनिर जति पनि भेहिकलहरू चलिरहेछ त्यहाँ त्यत्तिकै प्रदूषण धुलो है। म सिटी सफारीमा गएँ, त्यस पछाडि हिँड्दा हिँड्दा काबु भएर धुलै धुलो भएर अनि त्यस पछाडि चाहिँ मैले सिटी सफारी पक्रेँ। र चाहिँ खास मलाई एउटा बाइकको हेलमेट किन्नु थियो र चाहिँ हेलमेट किन्नको लागि यो इटहरीभरि लगभग लगभग सबै पसल डुलियो। त्यस्तो खालको राम्रो खालको अलिकति होइन स्पेसल त्यही भनेर पसल चाहिँ नहुँदो रहेछ, यसो बहानाको रूपमा होइन अलिअलि राखेको हुँदो रहेछ। निकैवटा पसल चारेपछि अनि अन्तिममा केही भएन, ल ठिकै छ यो नर्मलै लैजाउँ भनेर एउटा लिएर पनि आएँ। अनि त्यस्तो छ साथीहरू। र अनि अरू अब के के किनेँ भन्दाखेरि आज चाहिँ त्यही भयो, एउटा हेलमेट किनेँ, बुढाको अचार भन्ने किनेँ एक बट्टा होइन। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ केही गरिएन, भाटभटेनी गयो। अनि त्यो केही दृश्यहरू पनि छ, म तपाईँलाई भिडियोमा राखिदिन्छु, तपाईँले अहिले अन्तिममा हेर्न सक्नुहुन्छ। र तर पनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एकदमै धुलो धुवाँ होइन, एकदमै चाहिँ दिक्क लाग्दो फिल भयो। फेरि गर्मी पनि छ अहिले होइन, एकदम गर्मी पनि बढिरहेछ। बिहान नुहाएर गएको अनि फेरि चाहिँ बजार घुमेर आएर नुहाउनै पर्ने अवस्था रहेछ, नुहाइयो, खलखली भइसक्यो साथीहरू, अहिले पनि यस्तो अवस्था छ। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोहरू साथीहरू, यस्तै हो। अब हामी चाहिँ के अरे नेपालको होइन पूर्व पश्चिम उत्तर दक्षिण या जुनसुकै भूभागबाट भए पनि हाम्रो देशको घटना, हाम्रो देशको गतिविधिहरूलाई हामीले हेरिरहेका छौँ। र अब अहिले जति पनि विकास भएको छ, अलिकति प्रकृति मैत्री विकास चाहिँ भएको रहेनछ कि भन्ने खालको फिल चाहिँ भएको छ साथीहरू। किनभने हामीले जति पनि कुराहरू गर्छौँ, ठुल्ठुला कुराहरू गर्छौँ, फलाना देश बिगार्यो, फलानाले देश बिगार्यो, फलानाले यसो गर्यो, उसो गर्नु पर्थ्यो, यहाँ गर्नु पर्थ्यो, त्यहाँ गर्नु पर्थ्यो, अनेक अनेक किसिमको चाहिँ नि कुराहरू हामी गरिरहेका हुन्छौँ। तर अब अलिकति हाम्रो पनि लापरवाही रहेछ भन्ने खालको कुराहरू यसो हेर्दै गर्दाखेरि अब यो जस्तै सहर सफा राख्ने कुरामा पनि हामीले होइन एउटा चाहिँ नि चाउचाउ खायो खोल त्यहीँ फ्याँक्यो, चक्लेट खायो खोल त्यहीँ फ्याँक्यो होइन, त्यो किसिमको। अनि चाहिँ नि फोहोर व्यवस्थापनलाई पनि निकै नै गाह्रो।
र अब यसो हेरौँ, सडकतिर कतै पनि डस्टबिन छैन होइन। त्यस पछाडि चाहिँ नि खाने अथवा चाहिँ बस्ने अथवा चाहिँ त्यो किसिमको ठ्याक्कै प्लेसहरू पनि सही सही ठाउँमा छैन। र स्मार्ट सिटीको कुराहरू जति पनि नेताहरूले गरेका छन्, जति पनि चाहिँ अलिकति होइन कार्यान्वयन तहका मान्छेहरूले गरेका छन्, त्यो गफैमा मात्रै सीमित रहेछ भन्ने खालको पनि लाग्छ हरिहरि, त्यस्तो छ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब हामीले अलिकति वातावरण मैत्री विकासमा चाहिँ फोकस गर्न सकेनछौँ कि जस्तो पनि लाग्छ। अब किनभने त्यो यसो हेऱ्यो, सडकमा लत्थालिङ्गै छ, यता भत्काइराखेको छ, उता भत्काइराखेको छ। एउटा चाहिँ यो विकासको मोडल हाम्रो अलिकति ठिक भएन कि भन्ने पनि छ। हाम्रो बजेट एकातिर, योजना अर्कोतिर होइन। त्यस पछाडि चाहिँ नि तालमेलै, बजेट योजनाको तालमेलै नभएको जस्तो टाइपको देखिन्छ। अनि विभिन्न चाहिँ विकास अथवा चाहिँ गर्ने निकायहरूको पनि समन्वय नभएको देखिन्छ। खानेपानीले चाहिँ तपाईँको चाहिँ पाइप निकाल्दैछ होइन, पुरिसक्छ खानेपानीले, फेरि चाहिँ ढलले सडक भत्काउँदैछ होइन, फेरि ढलले सकेको छ, उता विद्युतले फेरि चाहिँ गर्दैछ। यी तिन चारवटा निकाय जति पनि छ, खानेपानी, विद्युत, यी ढल होइन, सडक, यी छ चिजहरू, यिनीहरू निकायहरू बिचमा समन्वय गरेर होइन चाहिँ बरु थोरै थोरै कति सकिन्छ एक आर्थिक वर्षमा अथवा चाहिँ कुन तरिकाले सकिन्छ मिलाएर टक्क गरिसके पछाडि चाहिँ एउटाले भत्काउँदै अर्कोले पुर्ने भन्दा पनि सबै मिलेर चाहिँ एक लटमा गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। तर के छ भन्दाखेरि यहाँ चाहिँ बडो यो चाहिँ दुःखपूर्ण कुरा पनि छ अनि यो दुःख लाग्दो कुरा छ। यो चाहिँ अब सडकको भयो, खानेपानी, विद्युत लगायतका चिजहरू जति पनि छन् आधारभूत मान्छेको आवश्यकता भित्र पर्ने चिजहरू, यिनीहरू निकाय बिचमा चाहिँ एउटा चाहिँ समन्वय भएर सँगै होइन बरु थोरै कति सकिन्छ गरिसके पछाडि बकाइदा दिगो तरिकाले गर्दाखेरि राम्रो हुने थियो। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो बजेट पनि बेसी खर्च भइराखेको छ। र अर्को कुरा चाहिँ एउटाले बनाइसकेको छैन, अर्कोले भत्काउन थालिसके पछाडि होइन अलिकति चाहिँ गाह्रो छ क्या, त्यहाँ निकै कुराहरू छ यो। अनि हाम्रो त्यही भएर चाहिँ अलिकति हाम्रो देश अलिकति पछाडि परेको पनि हो कि जस्तो पनि लाग्छ क्या। बालुवामा पानी हाले जस्तो हाम्रो चाहिँ नि योजनाहरू छ। त्यो भएको कारणले योजना बनाउँदाखेरि होइन अनि चाहिँ विभिन्न कुराहरू गर्दाखेरि चाहिँ सबै निकायहरूमा तालमेल हुनुपर्छ भन्ने खालको कुराहरू छ। र अब प्रकृति मैत्री विकासको कुरा गर्दाखेरि अब हाम्रो भूगोल, हाम्रो ठाउँ अनुसारको हामीले चाहिँ विकासको मोडलहरू बनाउनु पर्ने, योजनाहरू बनाउनु पर्ने, नीतिहरू त्यो किसिमको बनाउनु पर्ने जस्तो देखिन्छ। किनकि अब तपाईँको के छ भन्दाखेरि नेपालमा अलिकति प्राकृतिक प्रकोप पनि बेसी छ। हेर्नुहोस्, तराई क्षेत्रमा डुबान भएको भएकै पनि गर्छ, पहाडी क्षेत्रमा चाहिँ नि अहिले चाहिँ नि बाढी पहिरो जाने सम्भावना होइन, यो विभिन्न किसिमका कुराहरू छन्। त्यसो हुनाले गर्दाखेरि हाम्रो नेपालको प्रकृति चाहिँ कुन खालको छ त र चाहिँ कसरी कुन तवरले विकास गर्ने, कुन तरिकाले योजना बनाउने भन्ने सन्दर्भमा चाहिँ गहिरो अध्ययन हुन जरुरी देखिन्छ साथीहरू। अब हामीले अलिकति चाहिँ सडक बनाउनु छ, सडक बन्यो विकास भयो भन्ने खालको सोचाइले चाहिँ अहिले अवस्था नहुने भयो। आज विकास गरौँ, भोलि चाहिँ नि पहिरो गएर फेरि चाहिँ के छ भन्दाखेरि त्यसले नष्ट गरिदिन्छ। त्यो भइसके पछाडि एउटा चाहिँ सरकारी ढिकुटीमा मार पर्छ होइन। त्यो हुनाले गर्दाखेरि अब कुन तरिकाले कहाँबाट कसरी गर्दा हुन्छ त्यो विषयमा चाहिँ अध्ययन गर्नु जरुरी देखिन्छ साथीहरू। त्यो भयो भने हुन्छ। अहिले पछिल्लो समयमा हर्क साम्पाङले होइन प्रकृति, संस्कृति र प्रविधि के के कुरा गर्नुभएको छ, त्यो पनि एक हिसाबको राम्रो छ। त्यो हिसाबले त्यो मोडलमा नेपालमा चाहिँ विकास गर्न सकियो भने राम्रो हुन्छ कि भन्ने खालको चाहिँ देखिन्छ साथीहरू। अब खैर केही छैन, अब अहिले नयाँ सरकार आएको छ, बालेन सरकार, र बालेन सरकारले चाहिँ नि विभिन्न किसिमका चाहिँ नि होइन स्टेटमेन्टहरू निकालिराखेको छ होइन, प्रतिबद्धताहरू निकालिराखेको छ। त्यो हुनाले गर्दाखेरि पक्कै पनि देशमा अब राम्रो तरिकाले चाहिँ विकास हुन्छ भन्ने खालको एउटा आशा भरोसा राख्न सकिने अवस्था छ। किनकि अब बालेन शाह आफैमा इन्जिनियर होइन, त्यस पछाडि विकास कसरी गर्ने होइन, स्ट्रक्चरहरू कसरी निर्माण गर्ने भन्ने कुराहरू चाहिँ नि उनले पक्कै पनि त्यहाँ आफ्नो विवेकको प्रयोग गर्छन् होला सायद जस्तो लाग्छ। किनभने योभन्दा अगाडिका चाहिँ विभिन्न नेताहरू पढे लेखेका छैनन् होइन, पढेकै छैनन्, विज्ञ छैनन् होइन, हचुवाको भरमा नेता भएका छन्, मन्त्री भएका छन् होइन भन्ने खालको कुराहरू हामीले सुनिराखेका थियौँ भने अहिले पछिल्लो समयमा चाहिँ सबैजना डिग्री होल्डर, सबैजना पढे लेखेका होइन, बुद्धिजीवी छन्, अब पक्कै पनि राम्रो काम गर्छन् होला भन्ने कुराहरू आइरहेको छ। त्यो आशा नेपाली जनताले राखेका छन्। त्यसो हुनाले गर्दाखेरि अब चाहिँ अब हाम्रो देशको जुन जति पनि विकसित सहरहरू छन् त्यसलाई व्यवस्थापन गर्ने कुराहरू र चाहिँ अब जति पनि विकासका कुराहरू छन् त्यसलाई अलिकति चाहिँ वैज्ञानिक तरिकाले गर्नुपर्ने देखिन्छ साथीहरू। त्यस्तो लाग्छ मलाई चाहिँ। म आज घुम्दै गर्दा पनि मलाई चाहिँ त्यस्तो फिल भयो, किनकि धुलो धुवाँ प्रदूषण होइन, यसले गर्दाखेरि चाहिँ नि अलिकति एक त सहरको सौन्दर्यताको पनि कुराहरू हुन्छ होइन, किनभने चाहिँ नि देश विदेशबाट निहाल्ने भनेको त प्रमुख प्रमुख सहरहरू, प्रमुख प्रमुख ठाउँहरू हो र प्रमुख ठाउँमा नै चाहिँ व्यवस्थापन भएन होइन, व्यवस्थापकीय पक्ष फितलो भयो भन्दै गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ गर्दाखेरि नकारात्मक असर अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैले चाहिँ नि त्यसलाई कसरी हुन्छ सुधार गरेर जानुपर्ने देखिन्छ। र अब धरानमा हर्क साम्पाङले अलिकति केही सरसफाइ गरेर अलिकति पहिलाभन्दा निकै नै चाहिँ अलिकति व्यवस्थित भएको जस्तो देखिन्छ साथीहरू। त्यति फोहोर मैला धुलो धुवाँ देखिँदैन त्यहाँ, किनभने पहिला धरान बस्दाखेरि धुलो धुवाँ त्यस्तै किसिमको थियो अलिक, अहिले पछिल्लो समयमा त्यति अलिक कम भएको रहेछ, पूर्ण रूपमा त छैन, तैपनि निकै नै व्यवस्थापन गरेको जस्तो देखियो। त्यो हुनाले गर्दाखेरि सबैले अलिकति चाहिँ त्यो तरिकाले विकास गर्नुपर्छ कि जस्तो पनि देखिँदैछ साथीहरू। हुन त अब यहाँ हर्क साम्पाङको सपोर्ट गरेको होइन, तर उहाँले गर्नु खोज्नु भएको र उहाँले परिकल्पना गर्नुभएको एक हिसाबको चाहिँ के छ भन्दाखेरि राम्रो रहेछ है भन्ने चाहिँ त्यो मानसिकता चाहिँ प्राय अहिले जतिले बुझ्दैछन् त्यो चाहिँ सही रहेछ है भन्ने किसिमले चाहिँ त्यो लिइराखेको देख्दै गर्दाखेरि र आफूले यसो प्रत्यक्ष हेर्दै गर्दा पनि त्यो सही रहेछ भन्ने चाहिँ लागेको छ साथीहरू, त्यस्तो लागेको छ। र अब विभिन्न युवा मन्त्रीहरू, युवा नेतृत्वहरू देशमा आएको छ, पक्कै पनि युवाले नयाँ नेपालको सिर्जना गर्छन् होला भन्ने आशा छ साथीहरू। र अब आज म चाहिँ खास चाहिँ एउटा हेलमेट किन्नको लागि निकै नै बजार डुलेँ होइन, यहाँ चाहिँ इटहरीमा। अनि त्यस पछाडि म यसो सामान्य क्लिप्सहरू छ, म तपाईँलाई लास्टमा राख्नेछु। र भिडियो कस्तो लाग्दैछ साथीहरू, तपाईँलाई अब आफ्नो विचार व्यक्त गर्नुहोला। र नेपालको राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न चाहिँ विषयहरूमा कस्तो किसिमको चाहिँ नि परिवर्तन आउनुपर्छ र कस्तो किसिमको गतिविधि भइरहेको छ नेपालमा, यो सम्बन्धी पनि तपाईँले आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ भन्ने आग्रह अनुरोध गर्दछु। र चाहिँ अन्तिममा म आज घुमेको क्लिप्सहरू तपाईँलाई राख्नेछु, हेर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।
साथीहरू, म चाहिँ एकदम धुलो धुवाँ, यस्तो धुलो धुवाँ छ कि बाबा, एउटा हेलमेट किन्नु भनेर निस्केको बजार साथीहरू, यस्तो छ धुलो धुवाँ बाबा।
तपाईँले हेर्न सक्नुहुन्छ छ त यता, ए त्यहाँ दुई चारवटा राखेको छ यार, छैन हौ कि छ त भित्र?
हेरौँ न।
ल छिरौँ न त।
अझै तल होला उहाँले भनेको।
ल अलि राम्रो ठाउँ जाउँ भनेर खै क्वालिटीवाला कतै भेटिएन हौ अलिकति। ल साथीहरू, हेलमेटको खोजीमा निस्किएको छु यहाँ म किन्नको लागि चाहिँ, कतिको छु भेटिएन हौ।
ल साथीहरू, म चाहिँ हेलमेट खोज्दैछु होइन, अलिकति राम्रो खालको हेलमेट खोजिरहेको छु बाइकमा होइन, 3-4 वर्ष भयो पुरानो, त्यो भएर एउटा राम्रो हेलमेट किनौँ भनेर चाहिँ करिब 5-6 वटा पस्नु जति धाइयो, तर कतिको भेटिएन साथीहरू। एकदम यसो घुम्दै बाहना पनि भनेर हिँडिरहेको छु मित्रहरू। एकदम धुलो धुवाँ छ इटहरीको सडक चाहिँ, यस्तो छ मित्रहरू। धुलो धुवाँ, टङ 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 धुलो धुवाँ छ यार मित्रहरू। यस्तो छ नेपालको सडकको हालत, गाह्रो छ है मित्रहरू। बालेन सरकार आइरहेछ अब पक्कै पनि केही न केही हुन्छ होला। हेर्नु होला यो सडकको हालत पत्ला छ पत्ला यार मित्रहरू, यस्तो छ है।
ल साथीहरू, म चाहिँ ठ्याक्कै भाटभटेनी आइरहेको छु इटहरीको, तपाईँले हेर्न सक्नुहुन्छ।
पानी
यो यसमा चाहिँ क्षति भएन है यसपालि?
भएन।
अलिकति लुक्स फाल्टै रहेछ नि त यसको चाहिँ।
एक दुई ढुङ्गा हानेको थियो।
ल साथीहरू, भाटभटेनी आइपुगेको छ। अब एकछिन यसो सिसो खाएर निक्ल्यौँ भन्ने कुरो भयो। यस्तो छ है मित्रहरू, तपाईँले हेर्न सक्नुहुन्छ। म ठ्याक्कै भाटभटेनी आइपुगेको छु। दिमाग खराब यार, धुलै धुलो, साह्रै खतम। ल ठ्याक्क चाहिँ आइपुगेको छौँ हामी। एकजना सर हुनुहुन्छ, हामी दुईजना आइरहेको छौँ। ल यस्तो छ है मित्रहरू, यतिकै यसो डुल्दै। तपाईँ कता?
हजुर।
कता?
ए
ए, हस् हुन्छ। ल मित्रहरू, तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति फरक रहेछ है यो। म चाहिँ यहाँ चाहिँ आएको रहेनछु क्यार जस्तो लाग्यो। एकचोटि त आएको जस्तो पनि लाग्छ। ल मित्रहरू, यस्तो छ। टपमा होला होइन यसो। हो। ल है मित्रहरू, यस्तो छ। गर्मी आमा। तर राम्रो नदेखि खल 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 भइसक्यो गर्मीले हिँड्दा हिँड्दा। बाटो त बाबा यस्तो छ अनि यसो हुन्छ त, धुलो धुवा, ए प्रदूषण बाबा गाह्रो छ है। आँखा दुखेर आँखा खोलेर ध्वस्त छ मित्रहरू। हावा खाउँ भनेको धुलै धुलो।